कोरोना संक्रमित भएर घरमै होम आइसोलेसनमा बस्दा के के गर्ने त? आफ्नो स्वास्थ्यको ध्यान कसरी राख्ने? र अहिले अस्पतालका बेडहरू भरिसकेको अवस्थामा घरमै बसेर पनि धेरै संक्रमितहरू निको भएका छन्। घरमै बस्दा आफ्नो स्वास्थ्यको राम्ररी केयर गर्ने र घरमै अपनाउनु पर्ने कुराहरू, संक्रमित भइसकेपछि ध्यान दिनुपर्ने कुराहरूमा आफू जानकार भएर सचेत रहने हो भने घरमै बसेर पनि कोरोना संक्रमणलाई जित्न सकिन्छ। अत्यावश्यक नपरिकन चिकित्सकको सल्लाह बिना अस्पताल भर्ना हुनुभन्दा अस्पतालमा गम्भीर बिरामीले उपचार पाउन् भन्ने हेतुले पनि सामान्य संक्रमित घरमै बसेर आफ्नो स्वास्थ्यको हेरविचार गर्दै निको हुँदा यो राम्रो हुन्छ। यति बेला हामी डाक्टर विनय रेग्मीसँग छौँ, जो वरिष्ठ फिजिसियन हुनुहुन्छ र अहिले कोभिड ट्रिटमेन्टमा खटिरहनु भएको छ ग्रान्डी हस्पिटलमा, र उहाँले घरमा बस्दा कसरी ध्यान दिने भन्ने बारेमा यहाँलाई जानकारी गराउनुहुन्छ। घरमा बस्ने सङ्क्रमितहरूलाई कसरी ध्यान दिने, उनीहरूले के के गर्नुपर्छ बताइदिनुहोस् न।
धन्यवाद। अब यो महामारीको बेला, कोरोनाको बेला मैले भन्नुपर्दा हजुरलाई धेरै मान्छेहरू चाहिँ कोरोना लगाइसकेपछि आत्तिएको अवस्था छ, एकदमै आत्तिने, प्यानिक हुने र ल मलाई चाहिँ कोरोना लगाइहाल्यो, अब मेरो मृत्यु भइहाल्छ, मलाई अक्सिजन कम भइहाल्छ, मैले चाहिँ म मरिहाल्छु भन्ने जुन किसिमको सोच राख्नु भएको छ, त्यो सोच एकदम गलत राख्नु भएको छ भन्ने कुरा बताउन चाहन्छु। र कोरोना लाग्दैमा पहिला हामीले छुट्याउनु पर्यो, कोरोना लाग्ने समूह वर्गहरू हुन्छ, जस्तै बुढाबुढीदेखि लिएर बच्चा बालबालिका र वयस्कहरूलाई पनि कोरोनाले अछुतो गरेको छैन। त्यो परिप्रेक्ष्यमा चाहिँ अवश्य पनि बुढाबुढी मान्छेहरू र दीर्घ रोग भएका मान्छेहरूलाई चाहिँ र जुन फोक्सोका समस्याहरू भएका दीर्घकालीन रोग भएका मान्छे जसले चाहिँ केमोथेरापीहरू लिनुभएको छ, क्यान्सर भएका मान्छे र इम्युनोसप्रेसिभ मेडिसिन भन्छौँ हामी, त्यस्ता लिएका मान्छेहरूलाई अवश्य पनि कोरोना हुँदाखेरि चाहिँ डराउनु पर्ने हुन्छ। डराउने इन्सेन्समा ल मलाई अब उहाँहरूलाई पनि कोरोना लाग्दैमा मृत्यु भइहाल्छ भन्ने कुरा होइन, तर त्यो वर्ग मान्छेहरू अलिकति सचेत रहनु अवश्य पनि पर्छ। र अर्को कुरा, कोरोना लागेपछि हामीले के गर्ने भन्ने कुराको प्रश्नमा मैले चाहिँ के उत्तर दिन चाहन्छु भने, कोरोना लाग्दैमा सबैजना अस्पताल कुदेर नजाने है, र आफूले पहिला कुरा के गर्ने भनेपछि कोरोना लाग्छ, कोरोना आउँदाखेरि केही लक्षणहरू हुन्छन्, कसैलाई रुगाखोकी लाग्न सक्छ, कसैलाई जिउ दुख्न सक्छ, कसैको बास्ना जान सक्छ, कसैलाई डायरिया हुन सक्छ हैन। र यी सिम्टम्सहरू एक अर्कामा सबै हुनैपर्छ भन्ने पनि छैन, कसैलाई हुन सक्छ, कसैलाई नहुन सक्छ, कसैलाई साधारण ज्वरो मात्र पनि आउन सक्छ। र हामीले के गर्ने भनेपछि पहिलो कुरा त घरमा हामीले चाहिँ पौष्टिक खानेकुराहरू खानु पर्यो है। ज्वरो आउँदैमा हुत्तेर औषधि पसलमा गएर औषधि चाहिँ किनेर खाइहाल्ने होइन, र आफूलाई यी लक्षणहरू छन् भने पहिलो कुरा गएर चाहिँ कोभिड जाँच गर्नु पर्यो। हेर्नुहोस् है, मलाई यदि कोभिड छ भने मैले अरूलाई नसार्ने मेरो दायित्व हो। असल मान्छे अथवा डिसिप्लिन मान्छे म त्यसलाई भन्छु जसले मलाई कोरोना लाग्छ तर मेरो अन्य फ्यामिलीलाई मैले कोरोना सारेन भने बल्ल म एउटा के भन्छ जिम्मेवार नागरिक हुन्छु है। त्यस कारणले गर्दा पहिला यी लक्षणहरू छ भने कृपया गएर कोभिड जाँच गर्नुहोस्। अब कोभिड आइसकेपछि पोजिटिभ के गर्ने भनेपछि कोभिड नेगेटिभ आउँछ भने तपाईँ आफ्नो डक्टरसँग परामर्श लिन ओपिडीमा जान सक्नुहुन्छ, नो म्याटर, किनभने तपाईँ अब कोभिड नेगेटिभ हुनुहुन्छ। तर यदि तपाईँलाई कोभिड पोजिटिभ आउँछ भने तपाईँ हिँडेर अस्पताल गएर ओपिडी चारेर बस्ने होइन, होइन, किनभने तपाईँलाई माइल्ड सिम्टम, कोभिडको तिनवटा प्रकारको हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेको एउटा साधारण भयो, एउटा अलिकति गाह्रो भयो र अर्को आइसियु भर्ना हुनुपर्ने भयो। साधारण मान्छेहरू हामीलाई रुगाखोकी लाग्छ भने के गर्नु पर्यो, साधारण चिकित्सकको परामर्श तपाईँ प्रत्येक अस्पतालको चाहिँ कोभिड क्लिनिकमा गएर देखाएर चाहिँ औषधि खान सक्नुहुन्छ। अथवा घरमा बस्ने मान्छेलाई मैले के सल्लाह दिन्छु भने हामी होम आइसोलेसनको कुरा गर्दैछौँ, अस्पताल नजानुहोस् भन्ने मान्छेलाई घरमा यदि ज्वरो आउँछ सिम्टोमेटिक उपचार गर्नु पर्यो। सिटामोल खान सकिन्छ, हरेक 6-6 घन्टामा तपाईँले सिटामोल खान सक्नुहुन्छ। 500 मिलिग्रामले भएन भने 650 मिलिग्राम अथवा 750 मिलिग्राम पनि जान सक्नुहुन्छ। अलि ठुलो मान्छे, मोटो मान्छे हुनुहुन्छ भने 1 ग्राम सिटामोल पनि खान सकिन्छ, एक नम्बर। दुई नम्बरमा हामीले रुगाखोकीले ग्रस्त पारेको छ भने एन्टी एलर्जी भन्छौँ, जस्तै लेभोसेट्रिजिन, फेक्जोफेनाडिन यो ग्रुपको दबाईहरू खान सकिन्छ। यसको लागि चाहिँ परामर्श चिकित्सकका नगर्दा पनि हुन्छ। तेस्रो कुरा भनेको भाइटामिन सी र जिङ्क भन्छौँ हामी। भाइटामिन सी तपाईँले 1 ग्राम अथवा 2 ग्रामसम्म पनि जान सक्नुहुन्छ दिनमा 2 चोटि 3 चोटिसम्म। र अर्को कुरा जिङ्क चक्की 20 मिलिग्रामको एउटा दिनमा लिन सक्नुहुन्छ। यिनी भनेको यिनले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्ने कुराहरू हो है, भिटामिन सी र जिङ्कले। अब बाँकी हामी के गर्नु पर्यो त? ठिक छ, ज्वरो छ भने सिटामोल खाने भने अब हामीले मोनिटर गर्नु पर्यो आफूलाई। के मोनिटर गर्ने भनेपछि तपाईँले पल्स अक्सिमिटरले दिनमा 4 चोटि आफ्नो के गर्नु पर्यो, मेरो शरीरमा अक्सिजनको मात्रा कति छ भनेर नाप्नु पर्यो। तर त्यो नाप्दाखेरि पनि मान्छे धेरै आत्तिएर आउने गर्नुभएको छ। त्यो नाप्दाखेरि के गर्नु पर्यो, हात चिसो हुनु हुँदैन, महिला हुनुहुन्छ भने नङ पालिस लागेको हुनु हुँदैन नङमा, किनभने यदि चिसो हात र नङ पालिस भएको हातमा तपाईँले अक्सिमिटरले नाप्नुभयो भने त्यसले कम देखाउँछ र तपाईँ आत्तिएर अस्पताल आउनुहुन्छ है। पल्स अक्सिमिटर नाप्दाखेरि आधी मिनटदेखि 1 मिनटसम्म तपाईँले पल्स नाप्नुपर्छ। लाउन बित्तिकै निकाल्ने बानी हुन्छ कतिको, त्यस्तो गर्नु हुँदैन। र नापिसकेपछि जहाँनिर SpO2 लेखेको हुन्छ त्यो हजुरको शरीरमा भएको अक्सिजनको मात्रा त्यसले मापन गरेर देखाउँछ। हामीलाई चाहिने भनेको 94 भन्दा तल हुनु भएन, त्योभन्दा माथि हुनु पर्यो यदि स्वस्थ मान्छे छ भने। तर कोही कोही फोक्सोको दीर्घकालीन बिरामी हुनुहोला, कोहीलाई हामी COPD भन्छौँ, दमको बिमारी हुनुहोला, उहाँहरूको कहिले पनि 94 भन्दा माथि हुँदैन अक्सिजन। त्यो बेला फेरि डराएर आत्तिएर आउनु भएन, त्यसको लागि चिकित्सकसँग परामर्श लिन सक्नुहुन्छ। एउटा भयो अक्सिजन नाप्ने। दोस्रो थर्मोमिटरले टेम्परेचर मापन गर्नुपर्ने, यो पनि दिनमा 4 देखि 6 चोटि 6-6 घन्टामा नाप्न सक्नुहुन्छ अथवा 4-4 घन्टामा।
कति मैले सोसियल मिडियामा पनि देखिरहेको थिएँ, कोभिड भएपछि यसरी सुत्ने, यसो गर्ने भन्ने कुराहरू हुन्छ, खानपानको कुराहरू होला, यो बारेमा पनि बताइदिनुहोस् न।
ओके, अब हजुरले भनेको कुरा जुन घोप्टे जुन पोजिसनको कुरा हो, यो चाहिँ जसलाई अक्सिजनको मात्रा घट्न थाल्यो, जस्तै अब 94, 93, 92 हुन लाग्यो, उनलाई खोकी लागिरहेछ र श्वास प्रश्वासमा प्रब्लम हुन थालेको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ प्रोन पोजिसनमा सुत्दाखेरि भेन्टिलेसन राम्रो हुने होइन। त्यो भनेको हजुर 2 घन्टा घोप्टो परेर सुत्ने, 2 घन्टा फेरि दायाँ कोल्टो परेर सुत्ने, 2 घन्टा बायाँ कोल्टो परेर सुत्ने र 2 घन्टा तपाईँ यो प्रोप्ड अप भनेको यसरी बसेर बस्ने है। यो एउटा पोजिसन हो। यसले चाहिँ धेरै सहजता ल्याउँछ मान्छेहरूलाई, धेरै सहजता ल्याउँछ। तर त्यसो गरिरहँदाखेरि त्यो गर्दा पनि यदि अक्सिजन घट्छ भने त अस्पताल जानु पर्यो है। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले हामीले पछिल्लो समयमा ज्वरोको कुरा अघि म गर्दै थिएँ। यदि ज्वरो तपाईँलाई 7 दिनभन्दा लामो आउँछ भने यो पनि एउटा खतराको घन्टी हुन्छ है। निमोनिया जक्डेको मान्छेहरूलाई चाहिँ छाती दुख्ने र बारम्बार ज्वरो आउने, यदि ज्वरो बियोन्ड 7 डे नाग्यो भने चाहिँ त्यस्ता मान्छेहरू तुरुन्त अस्पतालमा चाहिँ सम्पर्क गर्नुपर्छ। हुनसक्छ सिटी स्क्यान गर्नुपर्ने हुनसक्छ अथवा एक्सरे गरेर पनि हामीले चाहिँ यो पत्ता लगाउन सक्छौँ। र अर्को कुरा, हामीले अहिले 7 दिनभन्दा धेरै ज्वरो आउने मान्छेलाई घरमा स्टेरोइड भन्ने एउटा औषधि दिन्छौँ, जसले चाहिँ कोरोनाको लागि चाहिँ भित्र इन्फ्लेमेसन हुन दिँदैन, त्यसले रोग बढ्नबाट त्यसले रोक्छ। तर त्यो औषधि पहिलो दिनबाट खानु हुँदैन। फेरि मान्छेले डराएर लौ यसले काम गर्छ भने पहिलो दिन खानु होला, त्यो चाहिँ 7 दिनभन्दा धेरै ज्वरो आयो भने चाहिँ अहिले हामी स्टेरोइडहरू प्रिफर गर्छौँ र त्यो डक्टरसँग अनलाइन कन्सल्टेसन गरेर खानु होला। तर सुगरका बिरामीले स्टेरोइड खाँदाखेरि फेरि सुगर अत्यधिक बढ्ने सम्भावना हुन्छ, त्यो चाहिँ अलिक विचार गर्नुपर्छ।
हस्पिटल त धेरै सङ्क्रमितहरूले भरिएको छ, त त्यतिकै मात्रामा सङ्क्रमितहरू घरमै भएर पनि कोरोनालाई जितेका छन्। अहिले कोरोना सङ्क्रमण भन्ने बित्तिकै एकदमै आत्तिएका छन् मानिसहरू र सङ्क्रमितहरू पनि आत्तिरहेका हुन्छन् र त्यो आत्तिँदाखेरि उनीहरूको स्वास्थ्यमा झन् अर्को असर परिरहेको हुन्छ। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अहिले अघि पनि मैले सुरुमा यो भनेको थिएँ, अहिले यो कोभिडको बेलामा यो पछिल्लो समय झन् मान्छेहरू अत्यन्त आत्तिने, कोरोना भयो लौ म अब खतम भइहाल्छु, म मरिहाल्छु, मलाई त बर्बाद भयो भन्ने जुन सोच राख्नु भएको छ, पहिलो कुरा त्यो गलत सोच हो एक नम्बरमा। दुई नम्बरमा सबै कोरोना लागेको मान्छेको मृत्यु हुँदैन। हेर्नुहोस्, कोरोना लागेको मान्छेलाई चाहिँ मृत्यु हुने भनेको त एकदमै कम पर्सेन्ट छ, त्यो आफूलाई हुन्छ भने किन सोच्नुहुन्छ? पहिलो। दोस्रो कुरा, आफ्नो मनोबल उच्च राख्नु पर्यो। हेर्नु, स्ट्रेसले धेरै हामीलाई असर गर्छ। हामी यदि मनबाट बलियो भयौँ भने त्यो कोरोनालाई अवश्य पनि जित्न सक्छौँ होइन। मान्छेहरू चाहिँ डराउनु पर्दैन, जति डरायो उति अक्सिजनको मात्रा फेरि घट्न थाल्छ होइन। त्यस कारणले गर्दा आत्तिनु हुँदैन। र कतिपय मान्छेहरू हामीले हेर्नु, हामी यति पोहोर साल गएको एक वर्षदेखि कोरोना हेरिरहेको छौँ, ग्रान्डीमा पनि हामी यत्रो कोरोनाको बिरामी हेरिरहेको छौँ, कति मान्छे ओपिडीमा फिभर क्लिनिकमा हेर्छौँ, कतिलाई निको पारेर घर पठाउँ। घर बस्ने मान्छेहरू हामीले, तपाईँलाई म भनिदिन्छु, मैले अनलाइन कन्सल्टेसन गरेर मेरो टेलिफोनबाट भाइबरबाट मैले बिरामीलाई औषधि दिएर काउन्सिल गरेर कति मान्छे औषधि अस्पतालमा आउनु परेको छैन। कि उहाँहरू सबै चाहिँ बिमार भएर उहाँहरू भेन्टिलेटरमा त जानुभएको छैन, कतिपय मान्छेहरू निको हुनुभएको छ। त्यस कारणले गर्दा फेरि पनि भन्छु यस टेलिभिजन मार्फत न्यूज 24बाट कि कोरोना लाग्दैमा नआत्तिनुहोस्। तपाईँले विभिन्न समाचार हेर्नुहुन्छ, मिडिया हेर्नुहुन्छ, उता इन्डियाको न्युजहरू हेर्नुहुन्छ, यो सबै हेर्दाखेरि हाम्रो मन एकदम आत्तिन्छ।
अझ म त भन्छु यस्ता खराब समाचारहरू जसले तपाईँलाई चाहिँ डिमोरलाइज गर्छ, जसले तपाईँलाई चाहिँ हतोत्साहित गर्छ, यस्तो समाचार अझ नहेर्नुहोस् भन्ने सल्लाह दिन्छु। र मन बलियो गर्नुहोस्, डक्टरले बताएको अनुसार चल्नुहोस् होइन। अघि हामीले भन्यौँ पोजिसनको बारेमा, घोप्टो पारेर सुत्ने, अक्सिजन, त्यो सबैलाई गर्नु पर्दैन, तर जसलाई चाहिँ फोक्सोमा निमोनियाहरू भएको छ त्यस्तो मान्छेलाई अक्सिजन सेचुरेसनहरू घट्दै गयो भने त्यसले चाहिँ अवश्य पनि हेल्प गर्छ। र समयमा उपचार गर्नुभयो भने कति मान्छेहरू ढिलो आउनुहुन्छ अस्पताल, जसको चाहिँ कोरोना औषधि नै खानु भएको हुँदैन अनि परामर्श पनि लिनु भएको हुँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ अझ बढी सिकिस्त पारेको पनि छ।
कस्तो बेलामा चाहिँ ठ्याक्कै अस्पताल जाने हो बताइदिनुहोस् न।
हो, हेर्नु, हामीसँग दुई तिनवटा कुरा छ हामीले जान्नुपर्ने। यदि कसैलाई चाहिँ ज्वरो 7 दिनभन्दा धेरै आउँछ, म त भन्छु 5 देखि 7 दिनभन्दा धेरै ज्वरो आयो भने छाती दुख्छ होइन, र सास फेर्न अत्यधिक समस्या हुन थाल्यो होइन, र त्यसपछि तपाईँको शरीरमा अक्सिजनको मात्रा जुन नाप्दाखेरि 94 भन्दा तल झर्न थाल्यो भने त्यो मान्छेले एकचोटि अस्पतालमा सम्पर्क गर्नु पर्यो। अस्पतालमा पनि ओपिडीमा जाने होइन, फिभर क्लिनिकहरू हुन्छ अथवा इमर्जेन्सी होला कतै गएर चाहिँ आफूले एउटा जाँच गर्नु पर्यो। डक्टरको परामर्श के भन्नुहुन्छ उहाँले, सिटी स्क्यान गर्ने भन्नुहुन्छ कि होइन, सिटीमा चाहिँ स्कोरिङहरू हुन्छ, कति निमोनिया भएको छ हो त्यो स्कोर गरेर हेर्ने कि। प्रायःजसो मान्छेहरूलाई अहिले म फेरि पनि भन्छु, कोरोना भनेको एक प्रकारको भाइरस रोग हो, यसले फोक्सोमा नै असर पार्ने भावनाले धेरैजसो मान्छेहरूलाई श्वास प्रश्वासको समस्या भएको हो। तर कतिपय मान्छेलाई लक्षण हुँदैन, त्यस्ता मान्छेहरूलाई फोक्सोमा असर गरेन भने डराउनु पर्दैन। तर यदि खोकी बढी छ, तारन्तार ज्वरो आइरहेछ, छातीमा दर्द छ, के अरे दुखाइ छ र अक्सिजन सेचुरेसन घट्न थाल्यो र त्यस्तो भयो भने चाहिँ तुरुन्त अस्पतालमा चाहिँ सम्पर्क गर्नु पर्ने हुन्छ।
अन्तिममा अहिले जुन सङ्क्रमितहरू एकदमै तीव्र गतिमा बढिरहेका छन् र लकडाउन छ देशमा, तर पनि मानिसहरू विभिन्न बहानाले बाहिर निस्किएका छन्, बिहान बेलुका बाहिर निस्किने र यसले सङ्क्रमितहरू बढिरहेको भनेर पनि भनिएको छ, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, यो मलाई एकदमै अत्यन्त मार्मिक प्रश्न गर्नुभयो। म फेरि पनि भन्छु, अघि पनि मैले भनेको थिएँ, म बारम्बार अरू टेलिभिजनमा अरू यो मिडिया मार्फत पनि मैले एउटै कुरा भन्छु, कोरोना बढ्नुमा तपाईँ हाम्रो दोष छ है, कसैको दोष छैन, हाम्रो दोष छ। हामी चाडबाड मनाउने, हामी भिड गर्ने, हामी मास्क नलाउने, हामीले दूरी मेन्टेन नगर्ने अनि दोष सरकारलाई दिने। सरकारको एउटा गार्जियनसिप हुन्छ, सरकारले हामीलाई बाटो देखाउने, तर सबै जिम्मेवार सरकारको अवश्य पनि होइन। हामी कहिले चाडबाडमा के अरे बाआमालाई, म तपाईँलाई उदाहरण दिन्छु, म हिजो बाउको मुख हेर्ने, के अरे आमाको मुख हेर्ने दिन मैले पसलको भिड देखेर म डराएँ। अब हेर्नु कतिका बुवा आमाहरू चाहिँ सङ्क्रमण भएर आउनुहुन्छ, तपाईँले थाहा पाइरहनुहुन्छ। अहिलेको जमानामा होइन, अहिलेको यस्तो 21औँ शताब्दीमा पनि हामी सचेत नागरिक बनेन भने कहिले बन्ने त, हो कि भन्नुहोस्। त्यही भएर फेरि पनि भन्छु, हामी मान्छे हिँडेको हेर्नु, बाटोमा अहिले काम नपाइकन हिँडेको मान्छेहरू देख्छु, काम नभइकन नहिँड्नुहोस्, बाहिर जाँदा मास्क प्रयोग गर्नुहोस्। अहिले पनि मान्छेहरू मास्क चिउडोमा लाएर हिँडिरहेछन्, त्यस्ता मान्छेलाई पुलिसले समातेर जेल हाल्नु पर्यो। तिनीहरूको कारणले हेर्नु, कोरोनामा चाहिने कुरा एउटा भन्छु, तपाईँलाई कोरोना भए पनि लक्षण नहुन सक्छ, तर तपाईँको बालाई त्यसले मार्न सक्छ, तपाईँको आमालाई मार्न सक्छ, तपाईँको दाजुभाइ दिदीबहिनी फुपै फुपाजु भिनाजु अनेकन तपाईँका रिलेटिभ्स मर्न सक्नुहुन्छ, तर तपाईँलाई केही हुँदैन। भनेपछि एउटा तपाईँको कारणले अरू तपाईँको परिवारको ज्यान गयो भने तपाईँलाई कति पछुतो हुन्छ। मैले पहिला पनि अवश्य भन्ने गरेको छु, हामी सचेत बनौँ। ए बाबा, कोरोना जाने त हाम्रो मुखबाट नाकबाट होइन र। हामी यदि यसलाई छोप्यौँ र राम्रोसँग दूरी मेन्टेन गऱ्यौँ र हामीले चाह्यौँ भने प्रत्येक नागरिकले कोरोनालाई जित्न सक्छ होइन। त्यो माथि सरकारले यस्तो भ्याक्सिनको राम्रो प्रोग्राम ल्याएको छ र हामी यदि भ्याक्सिनेटेड भयौँ र साथसाथै यी साधारण कुरा हेर्नुहोस्, पैसा खर्च हुने कुरा पनि छैन, दूरी मेन्टेन गर्ने, हात धुने र मास्क लाउने। तर भिडभाड गर्ने, जात्रा मनाउने होइन, के अरे फेस्टिभलहरूमा जाने, यो चाहिँ तुरन्त रोक्नु पर्यो। अर्को साल मनाउला बाँचेपछि चाडबाड, अर्को साल आमाको मुख हेर्न जाउँला, अर्को साल बुवाको मुख हेर्न जाउँला, केही छैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरू, सम्पूर्ण नेपालीहरूलाई एउटा चिकित्सकको नाताले अब अझ पनि समय छ, संयमित हुनुहोस्, एउटा सचेत नागरिक बन्नु, अनुशासित नागरिक बन्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
पहिलो कुरा त कोरोना सङ्क्रमण हुनै नदिनु ठुलो कुरा हो, किनभने यदि हामीले जनस्वास्थ्यका मापदण्ड पालना गऱ्यौँ भने यो सङ्क्रमणबाट बस्न सकिन्छ। तर सङ्क्रमित केही गरी भइहाले पनि सङ्क्रमित भएपछि नआत्तिउँ, किनभने यो टेन्सन लिने, आत्तिने गर्दाखेरि अझै यसले इम्युनिटी पावर घटाउँछ र अक्सिजन लेभल पनि घटाउँछ भनेर चिकित्सकहरूले नै भनिरहेका छन्। त्यसैले सङ्क्रमण भएपछि पनि अत्यावश्यक नपरिकन, आवश्यक नपरिकन अस्पताल नजाउँ। यदि अस्पताल जानै पर्ने अवस्था कस्तो अवस्था हो भनेर राम्ररी बुझेर या चिकित्सकको सल्लाहमा मात्रै जाने गरौँ। र सङ्क्रमित भएपछि घरमै पनि धेरै सङ्क्रमितहरू निको भएका छन्। होम आइसोलेसनमा बस्दा पनि आफ्नो स्वास्थ्यको राम्रोसँग ध्यान दिएर हामीले कोरोना सङ्क्रमणलाई जित्न सक्छौँ।